दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म दिपेश गौतम छु तपाईँहरूको साथमा। आज मसँग एकजना त्यस्तो प्रतिभा हुनुहुन्छ जसले आफू डिसेबल भएर पनि आफ्नो नोज यानि कि नाकले कम्प्युटर चलाएर साहित्यिक सिर्जनाहरू रचना गर्नुहुन्छ। डिसेबल भएर पनि आफ्नो कलालाई अगाडि बढाइराख्नु भएको छ, जो साहित्य सिर्जनाबाट समाज परिवर्तन गर्नको लागि लागिपर्नु हुने व्यक्तित्वसँगको एउटा कथा लिएर उपस्थित भएको छौँ। आज हामीसँग उहाँ अशक्त हुनुहुन्छ, उहाँको नाम दर्शन केसी, दोलखा जिरीबाट काठमाडौँसम्म आइपुग्नु भएको छ आफ्नो साहित्यिक यात्रा जारी गर्नको लागि। र उहाँलाई एकदमै माया गर्ने र सपोर्ट गर्ने एकजना दिदी हुनुहुन्छ, उहाँको आफ्नै दिदी, बोलीचालीको भाषामा फुपू भनिन्छ तर धेरैजनाले दिदी पनि भन्नुहुन्छ, सम्झना केसी।
हजुर नमस्कार, म सम्झना केसी, दर्शनको बुवाको बहिनी भन्नु पर्ला। आज
अहिलेको लागि दर्शनको लागि मार्गदर्शक,
हजुर, अब मार्गदर्शक त उहाँ हुनुहुन्छ, तर अब उहाँलाई चाहिँ शारीरिक रूपमा केही अशक्तता भएको कारणले हाम्रो सहयोग चाहिन्छ। हामी सहयोगीको रूपमा अब साइडमा भइराख्नुपर्छ।
इङ्ग्लिस लिटरेचरमा चाहिँ अलिकति दखल राख्नुहुन्छ उहाँले, होइन? अङ्ग्रेजी साहित्यमा दखल राख्नुहुन्छ। धेरै मैले त बुझ्दिनँ पनि उहाँले लेखेको कुराहरू भन्नुभएको छ, होइन? त्यति भाषासम्म लेख्नुहुन्छ उहाँले, होइन?
हजुर, एकदमै। उहाँलाई चाहिँ अब यो उहाँको शारीरिक कमजोरी आउनुमा चाहिँ दिमागमा अलिकति असर, मेडिकल भाषामा भन्नुपर्दा चाहिँ यसलाई उहाँको अप्ठ्यारो बनाउने तत्त्व चाहिँ सेरेब्रल पल्सी भन्ने एउटा कारण छ। त्यसको कारणले चाहिँ उहाँको शरीरहरू चाहिँ हाम्रो जस्तो स्वचालित छैन। हेर्नलाई सबै नर्मलै छन्, तर अलिकति कामहरू गर्न खोज्दाखेरि, बोल्न खोज्दाखेरि बोलीहरू प्रष्ट नहुने, हातहरू कक्रक्क हुने, शरीरका अरू अङ्गहरू पनि चल्दै नचल्ने भन्दा पनि कक्रक्क भइदिने। त्यसपछि अब उहाँले आफ्नै तरिकाले चाहिँ हाम्रो जसरी स्वचालित रूपमा काम गर्न नसक्ने चाहिँ उहाँको कमजोरी हो। तर उहाँले आफ्नो क्षमतालाई चाहिँ, यो हाम्रो सोच्ने क्षमतालाई चाहिँ हाम्रो भन्दा पनि तगडा बनाउनु भएको छ। यो उहाँकै मेहनतले भएको हो।
सम्झना दिदी, जस्तो यो आफ्नो भदा होइन भाइ, यस्तो अशक्त भाइ पनि तपाईँले यति धेरै माया दिइराख्नु भएको छ, केयर गरिराख्नु भएको छ, जिरीबाट यहाँसम्म ल्याउनु भयो र उसको आन्तरिक प्रतिभा जुन छ त्यो उजागर गर्नुपर्छ र भोलिका दिनमा नेपाली साहित्यिक क्षेत्रमा चाहिँ उसको नाम पनि आउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
कति भयो काठमाडौँमा ल्याउनु भएको दर्शनलाई चाहिँ?
काठमाडौँ यहाँको बसाइ त हाम्रो 62 सालदेखि नै हो। उहाँकै लागि स्पेसल्ली हामी यहाँ बस्न सुरु गरेको भन्दा पनि फरक पर्दैन। तर हुन त अब हाम्रो पनि पढाइहरू थियो, भाइको पनि पढाइ थियो, त्यसको कारणले पनि हामी यहाँ बस्यौँ। तर उहाँको फिजियो गराउनुको लागि चाहिँ हामी काठमाडौँमा बस्न जरुरी नै थियो कि अब गाउँमा त्यो फेसिलिटी पनि थिएन। अनि सुरु सुरुमा त अझ हामीले इन्डिया लाने भनेर पनि सोच बनायौँ, तर इन्डिया लगे पनि यो सेरेब्रल पल्सीमा चाहिँ खासै त्यस्तो तुरुन्तै हुने उपचार हुँदैन। बिस्तारै फिजियो गरेर केही उहाँलाई फ्लेक्सिबल गराउन सक्ने मात्रै हो भनेपछि चाहिँ अनि हामीले यहीँ गराएका हौँ।
अब एउटा अद्भुत क्षमता क्या, डिसेबल आफैमा डिसेबल हुनुहुन्छ तर अद्भुत क्षमता, कम्प्युटर चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, साहित्यिक रचना गर्नुहुन्छ। ठ्याक्कै हेर्दाखेरि साहित्यकार झमक कुमार घिमिरेको याद आयो मलाई चाहिँ।
हजुर, उहाँ झमक घिमिरेको बुक पनि उहाँले पढिसक्नुभयो। उहाँ त्यस्तै व्यक्तिहरूलाई हेरेर, उहाँहरूलाई पढेर अनि त्यो कुरालाई पनि ऊर्जाको रूपमा लिएर काम गर्नुहुन्छ।
त्यसले केही प्लस पोइन्ट चाहिँ गर्यो होइन त?
प्लस पोइन्ट गर्छ। अरू पनि अरू सिर्जनाहरू पनि छन्। अब धेरैजना त्यस्तो साहित्यिक व्यक्तिहरू उहाँहरू आफै उहाँलाई चाहिँ उहाँले फेसबुकमा जोइन गरिसकेपछि आफै त्यो क्षमतालाई पनि हेरौँ अनि आफ्नो बुक पनि उहाँलाई गिफ्ट गरौँ भनेर आएर भेटेर पनि धेरैजना गइसक्नु भएको छ।
अब नोबेल निकाल्ने कुरा छ, उहाँले आफै रचना गर्नुभएको होइन।
हजुर
यो नोबेल निकाल्नको लागि पनि धेरै कुराहरू आवश्यक पर्छ, जस्तो पब्लिकेसनदेखि लगेर कतिपय कुराहरू छन् आर्थिक हिसाबले होइन।
हजुर
आर्थिक हिसाबले त्यसलाई पनि आर्थिक नभइकन त हुँदैन, त्यो पब्लिकेसनसम्म पुगिँदैन र पब्लिकेसनले पनि जुझारू हुनु पर्यो होइन।
हजुर।
त्यस्तो पब्लिकेसन चाहिँ कुनै छ, त्यस्तो तत्परता देखाउने पब्लिकेसन?
अब अहिलेसम्म त त्यस्तो छैन, तर एकजना हर्क सर भन्ने हुनुहुन्छ, उहाँ आफै पनि रचना गर्नुहुन्छ, उहाँले पनि उपन्यास निकालिसक्नु भएको छ। अनि उहाँले चाहिँ अब उहाँको क्षमतालाई हेरेर उहाँले अरूसँग भेटाउन र अब अलिकति साहित्यमै दखल भएका व्यक्तिहरूसँग उहाँको साहित्यको क्वालिटी कतिको छ भनेर पहिला देखाउने, अनि त्यस पछाडि त्यसलाई चाहिँ पछि निकाल्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर प्रयास गर्नको लागि उहाँले अरूसँग पनि, जस्तै अब हाम्रो भूपेन्द्र शाह सर होइन, उहाँहरूसँग पनि उहाँले नै भेटघाट गराइदिनु भएको हो बिस्तारै बिस्तारै। अनि त्यो भेटघाटको क्रममा चाहिँ मिडियाकर्मी साथीहरूकै कारणले र उहाँ जस्तै प्रब्लम भएका साथीहरूको गार्जनहरू उहाँहरूसँग चाहिँ फेसबुकमा कनेक्ट हुँदा हुँदै उहाँले चाहिँ त्यो आफूलाई प्रमोद खरेल सर चाहिँ मेरो गडफादर हो, म चाहिँ उहाँको एकदमै पूजा गर्छु, उहाँको गीतले मलाई ऊर्जा दिन्छ भनेपछि अनि उहाँहरू मिलेर उहाँसँग टाइम लिएर उहाँलाई हिजो भेटाउनु भयो। हिजो भेट्न पाएर उहाँ एकदमै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ होइन। त्यसले चाहिँ उहाँलाई ऊर्जा दिएको छ।
जस प्रमोद खरेलका गीतहरू धेरै सुन्नुहुन्छ र गीतहरू सुनिसकेपछि उहाँलाई ऊर्जा थपिन्छ होइन, ऊर्जा पनि थपिन्छ।
हजुर
ठ्याक्कै प्रमोद खरेलले हिजो आएर यति प्रोत्साहन गर्नुभएको छ होइन, निकै जुझारु मन, जसले चाहिँ गीत सङ्गीतको माध्यमबाट पनि कसैलाई ऊर्जा गरी थपिराख्नु भएको छ।
हजुर।
प्रमोद खरेल जस्तो सिनियर कलाकार जसले घरमै आएर दर्शनलाई चाहिँ दर्शन दिनुभयो होइन, त्यस पछाडिको रियाक्सन कस्तो पाउनु भएको छ दर्शनमा?
त्यो रियाक्सनको अब यसको प्रतिक्रियै छैन क्या हामीसँग। अब त्यो चाहिँ हिजो त्यो जति बेला हेर्दाखेरि एक किसिमको इमोसनल टच भनौँ न, दुवैजनाको आँखामा टलपल टलपल आँसुका उहरू थिए होइन। अनि भावुकै एक आपसमा हेराहेर मात्रै बोल्ने शब्दै थिएनन् होइन। त्यो भनेको एक्सप्रेस गर्ने, कसरी एक्सप्रेस गर्ने, एक्सप्रेस गर्ने ठाउँै छैन। अनि उहाँको लागि चाहिँ अब बाबुको लागि चाहिँ त्यो कुरा त उहाँको लागि त एक किसिमले भन्यो भने उहाँको एउटा सपना त साकार भयो कि होइन, एउटा सपना साकार भयो। अर्को कुरा सरले अब आफैले गिफ्ट के लिएर आउने त, के बोकेर आउने भनेर उहाँले हातमा गिफ्ट लिएर आउनुभन्दा पनि यहीँ आएर आफूसँग भएको नगद 10,000 रुपियाँ चाहिँ यो तपाईँको लागि कोसेली, तपाईँलाई गिफ्ट हो भनेर उहाँले हस्तान्तरण गर्नुभयो। उहाँले त्यो पनि लिन मान्नु भएको थिएन। उहाँलाई चाहिँ भेट्नु नै मेरो लागि चाहिँ एउटा सपना थियो, पुरा भयो, मलाई नगद पनि नदिनुहोस् सर भनेर अनुरोध गर्नुभएको थियो। तर उहाँले चाहिँ अब गिफ्ट हो, गिफ्ट भनेको कुरा लिनुपर्छ भनेर अनुरोध गरेपछि उहाँले राख्नुभयो। अब यस्ता सानोतिनो उहाँको नाममा आएका 100 रुपियाँ किन नहोस्, हामी चाहिँ उहाँको त्यो सबै आर्थिक हिसाबले अघि हजुरले कुरा उठाउनु भएको थियो, त्यो आर्थिक कुराहरू पनि अब उहाँको आफन्तहरूले कुनै बेला भेट्न आउँदाखेरि दिएका रकमहरू, अरू पनि उहाँको गभर्मेन्टबाट पाइरहनु भएको सुविधाको रकम पनि सबै कुराहरूलाई चाहिँ हामीले ब्याङ्कमा उहाँकै नाममा खाता खोलेर जम्मा गर्न सुरु गरिरहेछौँ। अनि हाम्रो आशा भनेको चाहिँ अबको आशा भनेको चाहिँ हामी मध्यमवर्गीय परिवारले अब त्यो बुक पब्लिस गर्ने कुराहरू एकदमै गाह्रो छ होइन। त्यो भएर चाहिँ त्यसको लागि सपोर्ट मिल्ला, सपोर्ट मिलोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। हेरौँ अब कतिको मिल्छ होइन, त्यो त अब हामीले भन्न सक्ने कुरा होइन।
अब देश विदेशमा रहनुभएका नेपाली मन जो एकदमै उदार हृदयका हुनुहुन्छ होइन, एकदमै सहयोगी मनका हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ पक्कै पनि अपेक्षा राखेका छौँ र धेरै ठाउँ सहयोग गरेको देखिएको हुन्छ होइन।
हजुर हजुर हजुर, धेरै घटना हेर्न पाएँ।
अब यो चाहिँ उहाँको खाता नम्बर छ या केही छ, केमा छ त्यो
खाता नम्बर हामीसँग छ, तर मलाई अब यादै चाहिँ छैन।
हामी प्रोभाइड गरेर त हाम्रो इन्टरभ्यूको तलतिर हामी उहाँको एकाउन्ट नम्बर पनि राखिदिन्छौँ। सहयोगी मनहरूलाई त्यो एकाउन्ट नम्बरमा, त्यो खाता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ भनेर हामी अपिल पनि गर्छौँ र सहयोग गर्नुहुन्छ।
हजुर
हामीले यो मनासाय र अपेक्षा पनि राखेका छौँ होइन। प्रमोद खरेलले चाहिँ ठ्याक्कै के भन्नुभयो आएर चाहिँ हाम्रो दर्शनजीलाई भेट्नुभयो, दर्शनजीलाई भेटिसकेपछि उहाँको यो अद्भुत कला देखिसकेपछि होइन आँखाभरि टिलपिल आँसु थियो होइन, त्यो आँसु थाम्न अलिक गाह्रो कठिनै भइरहेको थियो प्रमोद खरेललाई।
हजुर हजुर, एकदमै गाह्रो भइरहेको थियो। हजुर हजुर। अब यस्तो छ, उहाँले प्रमिस गर्ने कुरा भन्दा पनि उहाँ आएर भेट्नुभयो, त्यसपछि उहाँसँग नि शब्द थिएन, उहाँसँग नि शब्द थिएन, हामीसँग नि शब्द थिएन। अनि उहाँले पछि बिस्तारै के भन्नुभयो भने अब उहाँलाई सहयोगको खाँचो छ, त्यो सहयोग गर्नको लागि मेरो आफ्नो साइडबाट मैले चिनेका पब्लिसरहरूसँग होइन, अनि अब साहित्यमा दखल भएका व्यक्तिहरूसँग उहाँलाई आवश्यक पर्ने सहयोगको लागि मेरो तर्फबाट गर्न सक्ने अनुरोधहरू चाहिँ म गर्न सक्छु, मेरो साथ छ, सपोर्ट छ भनेर भन्नुभएको छ।
अब ठ्याक्कै साथ सहयोग सबै प्राप्त भइसके पछाडि हामीले ठ्याक्कै नोभेल चाहिँ कहिलेसम्म पढ्न पाउँछौँ होला? ठ्याक्कै त्यो सबै कुरा प्राप्त भयो भने होइन, सबै कुरा आर्थिकको कुरा हो होइन, त्यो नोभेल चाहिँ रेडी भइसकिरहेछ,
यति नै भनेर ठ्याक्कै त नोभल रेडी छ भनेर भन्नुभन्दा पनि त्यही अब उहाँले क्रिएसन त रेडी नै राख्नु भएको छ। अब त्यसलाई चाहिँ त्यही हो, दखल भएको व्यक्तिहरूबाट एक किसिमले अब त्यसलाई करेक्सन पनि, हजुर करेक्सन पनि गराउनु पर्यो होइन। अनि त्यो गराउँदा अब आर्थिक हिसाबले पनि सबै कुराहरू मिलाउँदा त टाइम त लाग्छ होला।
टाइम लाग्छ।
हजुर
अब आफै पनि स्वास्थ्य सेविका भनौँ होइन, अनामी हुनुहुन्छ, ठाउँ ठाउँमा गएर स्वास्थ्य परीक्षण गर्नुहुन्छ, स्वास्थ्य शिविरहरूमा गएर बिरामीहरूलाई उपचार गर्नुहुन्छ, आफ्नै घरमा पनि अब उपचार गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब बिरामीहरूको सेवा गर्दाखेरि चाहिँ आफ्नो आफ्नो तौरबाट भन्नुहोस् है, आफ्नो आफ्नो कुरा भन्नुहोस्, बिरामीहरूलाई सेवा गर्न पाउँदाखेरि आफू स्वास्थ्य कर्मी हुँदाखेरि कस्तो लागिरहेछ?
हजुर हजुर। म त स्वास्थ्यकर्मी भएकोमा आफूलाई एकदमै गर्व गर्छु। म सायद एकदमै जुनियर स्वास्थ्यकर्मी हुँ। पहिला मैले हेल्थ पोस्ट लेभलमा अनि अन्य हजुरले भने जस्तै शिविरहरू, फ्यामिली प्लानिङका शिविरहरू, त्यस्ता क्याम्पेनहरूमा कति भोलिन्टियर पनि गरेँ। अरू कुराहरूमा पनि भोलिन्टियर गर्न मलाई एकदमै मनपर्छ। मैले चाहिँ आफ्नो जीवनै अब यो सेवामै समर्पित गरेको छु भन्दा पनि हुन्छ। म अनम्यारिड छु। अनि अहिलेसम्म मेरो कामै सेवामै हो। अर्को कुरा हाम्रो बाबु मात्रै यस्तो होइन कि नेपालमा यस्तो अद्भुत क्षमता भएका र शारीरिक रूपमा मात्रै केही कमजोरी भएका व्यक्तिहरू त धेरै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अब सरकारी तौरबाट पनि र गैर सरकारी तौरबाट पनि कुनै किसिमको भौतिक पूर्वाधारहरूमा अरू भनौँ न व्हिलचेयरहरू पनि अहिले त अब डिजिटल किसिमका व्हिलचेयरहरू आइसकेका छन्। अरू कुराहरू उहाँहरूको लागि चाहिने सुविधाहरूमा सपोर्टहरू भइदिए होइन। परिवारको लागि पनि अब यो नलेज कतिलाई अब हामी अलिकति स्वास्थ्य सम्बन्धी नलेज भएको अब त्यही पनि हामीलाई पनि खास त उहाँको लागि एक्सपर्ट त हामी होइन, हामीलाई केही जानकारी त छ नि कम्तीमा। कति गार्जन यस्तो पनि हुनुहुन्छ कि त्यो समस्या के हो भन्ने जानकारी नै छैन। त्यस्ता जानकारीहरू दिने, जानकारीमूलक कार्यक्रमहरू दिने, उहाँहरू जस्तोलाई गर्ने टेक केयर गर्ने टेक्निकहरू दिने, त्यस्तोहरू भइदियो भने अझ बेटर हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। र म आफू स्वास्थ्यकर्मी भएकोमा अनि उहाँको सेवा मात्रै होइन कि उहाँको मम्मीलाई उहाँको कारणले डिप्रेसन भएर बितिसकेपछि उहाँ आफूलाई सुसाइड गरेर उहाँले आफ्नो लागि यो संसारबाट बिदा लिनुभयो। एक किसिमले उहाँले हार खानुभयो भनौँ होइन। आफ्नो बच्चाको स्थितिसँग जुझ्दा जुझ्दै हार खाएर चाहिँ उहाँको ब्रेनले नै काम गर्न छोडेर साइकोलोजिकल्ली डिफेक्ट भएर उहाँले आफूलाई सिद्धाउनु भयो। त्यो किन हुँदो रहेछ त, त्यो कारण चाहिँ कसरी आउँछ भनेर एक किसिमको क्युरोसिटी ममा पनि आयो। म मेडिकलकै स्टुडेन्ट भएकोले अनि मैले पिसिएल पढ्न सुरु गरिसकेको मान्छे पनि पिसिएल गर्नको लागि चाहिँ मेरो घरको आर्थिक स्थितिले मलाई नभ्याउने भएर मैले आफ्नो रजिस्ट्रेसन पनि अर्को साथीलाई दिएर मैले त्यो पढाइलाई ब्रेक गरेँ अनि सेवामै लागिरहेको छु म निरन्तर। अनि अहिले मैले 2008देखि अहिलेसम्म कन्टिन्यू यो साइकाट्रीमै काम गरिरहेको छु। पहिला community mental health service centre भन्ने अर्को अर्गनाइजेसन थियो, म त्यहाँ सेविकाको रूपमा काम गर्थेँ। अहिले चाहिँ Koshish mental health self help organisation भन्ने यो बागडोलमा छ हाम्रो अफिस। अनि त्यसको महिला सेफ हाउसमा चाहिँ म अहिले कार्यरत छु। काम गर्न पाउँदाखेरि, सेवा गर्न पाउँदाखेरि म चाहिँ एकदमै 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 आफूलाई भाग्यमानी ठान्छु।
अब दर्शनको मम्मी चाहिँ एक्सपायर हुनुभयो होइन, मेन्टली टर्चर भएर हो या मेन्टली प्रेसर परेर हो होइन, आफ्नो सन्तान जुन सन्तानले भोलि गएर भविष्यमा केही गर्छन् भन्ने एउटा जोस अनि जाँगर बोकेर बुवा आमाले सन्तानलाई हुर्काइराख्दाखेरि आफ्नो सन्तान चाहिँ यस्तो डिसेबल भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आफै सुसाइड गरेर चाहिँ बित्नुभयो होइन।
हजुर
तर कस्तो अभाग्य भनौँ या दुर्भाग्य भनौँ होइन, दुर्भाग्य अहिले यस्तो राम्रो प्रगति गरिराख्नु भएको छ डिसेबल भए पनि होइन, आफ्नो साहित्यिक रचना गरिराख्नु भएको छ, नाकले चाहिँ एकदमै मजाले कम्प्युटर चलाउनुहुन्छ, देश विदेशमा रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्नुहुन्छ।
हजुर हजुर
यो देख्न पाउनु भएको भए त सायद तपाईँको भाउजू पनि अहिले खुसी हुनुहुन्थ्यो होला।
त्यो त अवश्य नै होइन, तर अब त्यति बेला चाहिँ कस्तो भने म र मेरो भाइ चाहिँ अलि त्यति म्याच्योर पनि थिएनौँ कि हामी यो साइकोलोजिकल डिफेक्ट भयो भने चाहिँ उहाँलाई एकदमै केयरको जरुरी हुन्छ भनेर। अर्को कुरा उहाँको आफ्नो क्षमतालाई डक्टरले जे सजेस्ट गर्नुभएको थियो त्यसलाई पनि उहाँले चाहिँ अब सक्नु भएन भनौँ न, युज गर्न सक्नु भएन। अब त्यो अहोभाग्य नै हुन्थ्यो हाम्रो लागि बाँच्नु भएको भए होइन, उहाँको लागि, बाबुको लागि। बाबुलाई पनि एक किसिमको उहाँ बितेर गएपछि पनि बाबाले फ्यामिलीले एकदमै टेक केयर गरेर अरूको पनि सहयोगले यहाँसम्म पुग्न पाउनु भएपछि अहिले अब भावनामा पोख्नुहुन्छ, तर पनि आफ्नो आमालाई देखाउन नपाउँदा त उहाँको पीडा आफ्नै ठाउँमा छँदैछ। त्यो त अब व्यक्त गर्न सक्ने हामीसँग क्षमतै छैन होइन। त्यो भएको भए उहाँले हेर्न पाउनु भएको भए त हाम्रो लागि संसार जितेसरी नै हुन्थ्यो।
अहिले ठ्याक्कै दर्शनको बाबा चाहिँ कता हुनुहुन्छ?
बाबा चाहिँ अहिले काममा गइराख्नु भएको छ, अब ज्याला मजदुरीकै काम गर्ने हो। बाबुलाई यहाँ राख्नकै लागि उहाँले चाहिँ अब यो मजदुरीको काम गर्नुपर्छ, नभए चाहिँ मेरो दाइ सब ओभरसियर हुनुहुन्थ्यो, उहाँ राम्रो क्षमता भएको व्यक्ति हो। तर पछि बाबुलाई यस्तो भइसकेपछि अब त्यसपछि अब श्रीमती पनि त्यस्तो घटना घटिसकेपछि चाहिँ उहाँले अब त्यसमै आफ्नो जेमा दखल थियो त्यसमै काम गर्न नसकेर अहिले चाहिँ हाउस पेन्टिङको काम गर्नुहुन्छ। अब काम त सानो ठुलो हुँदैनन् होइन, काम त गरि नै रहनु भएको छ उहाँले। अब त्यही काम गरेरै बाबुलाई टेक केयर गरिरहनु भएको छ। अब अहिले सेकेन्ड म्यारेज गर्नुभएको छ, उताबाट भएका सन्तानहरूलाई, श्रीमतीलाई, ठुलो बाबुलाई सबैलाई चाहिँ आफैले टेक केयर गरिरहनु भएको छ। अब यही नै ठुलो कुरा हो, गरिरहनु भएको छ।
अब देश विदेशमा रहनुभएका जो प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, जसले चाहिँ दर्शनलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, म सबैलाई हातै जोडेर मिडिया मार्फत के भन्न चाहन्छु भने हामी आफैमा सङ्घर्षशील छौँ होइन, जेनतेन जीवन त चलिरहेकै हो, कठिनाइ त सबैको जीवनमा हुन्छ, हाम्रो छुट्टै किसिमको कठिनाइ छ। अब त्यसमा बाबुको यो एक किसिमले मान्छेले अपाङ्ग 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 भनिरहेको हुन्छन् कि, अब त्यो अपाङ्ग भन्नुभन्दा पनि उहाँको शारीरिक रूपमा हामी जति नै क्षमता अलिक कमजोर छ, त्यो कमजोरीलाई हेरेर मान्छेले चाहिँ परिवारले पनि उसलाई चाहिँ मिडियामा ल्याएर मागी खाने भाँडो बनायो कि भन्ने खालको कन्सेप्ट चाहिँ कसैले पनि नराखिदिनु होला होइन। उहाँलाई चाहिँ हामी उहाँले पनि नचाहँदा नचाहँदै पनि धेरैजना यस्तो रचना, उहाँको रचनाहरू हेरेर रचना गर्ने व्यक्तिहरू, प्रमोद सर जस्तै उहाँ पनि सर्जकै भनौँ न, उहाँहरूको छुट्टै सिर्जना छ, बाबुको छुट्टै सिर्जना छ, त सबै सर्जकहरू नै हो होइन। उहाँहरू एक किसिमको भावनालाई नै व्यक्त गर्ने, समाजलाई परिवर्तन गराउने नै व्यक्तिहरू हो। अनि उहाँहरू जस्तो व्यक्तिहरूले रेस्पेक्ट गरेर होइन उहाँको अद्भुत क्षमतालाई चाहिँ ल्याउनुपर्छ। अनि सकिन्छ भने त अझ गिनिज बुकमा नाम लेखाउन पाए पनि हुन्थ्यो भनेर कतिजनाको सजेसन पनि थियो। अब त्यो कुराहरू हो, हामी उहाँलाई भइरहेको क्षमतालाई हामीले किन लुकाउने त? फ्यामिलीले पनि एक किसिमले हामीले लुकाउँदाखेरि त झन् उहाँलाई चाहिँ गुमनाम गराएको हो कि भन्ने महसुस गरेर चाहिँ अहिले हामी मिडियामा आछौँ। यो न्युजहरू हेरेर यहाँहरूले राम्रोसँग एनालाइज गरेर सहयोग गरिदिनु भयो भने त हामी एकदमै खुसी हुन्छौँ। उहाँको शारीरिक कमजोरीलाई भन्दा पनि क्षमतालाई, उहाँको अद्भुत क्षमतालाई चाहिँ रेस्पेक्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् त सम्झनाजी, धेरै धेरै धन्यवाद, समय दिनुभयो होइन। र हामीले दर्शन केसी जो आफैमा अद्भुत कलाका क्षमताका धनी हुनुहुन्छ, आफैमा डिसेबल भए पनि सबैको लागि प्रेरणाको स्रोत बन्नु भएको छ अहिले होइन। हिजो मैले त्यो भिडियो हेरे पछाडि त्यस पछाडि थुप्रै कमेन्टहरू परेको थिएँ, कति फ्रेन्ड रिक्वेस्ट पनि आइरहेको कुरा पनि तपाईँले गर्नुभएको थियो होइन।
एकदमै फ्रेन्ड रिक्वेस्टहरू एकदमै धेरै आइराखेको छ अनि कमेन्टहरू पनि पोजिटिभ कमेन्टहरू धेरै छ। उहाँहरूले एड्रेसहरू पनि सेन्ड गरिदिनलाई रिक्वेस्ट गर्नुभएको छ। तर अब मेरो अनलाइन टिभी विश्व सरको थ्रुबाट उहाँले भिडियो अपलोड गर्नुभएको छ। उहाँसँगै कनेक्ट भएर कति व्यक्तिहरूले चाहिँ अब उहाँसँगै कनेक्ट भएर कुरा गर्नुभयो भने अझ हामी त खुसी हुन्छौँ। फ्यामिलीको व्यक्तिसँग चाहिँ कुरा गर्दाखेरि मान्छेले कतिले होइन अब नेगेटिभ रूपमा लिन पनि सक्नुहोला। हामी त अझ विश्व सरकै थ्रुबाट धेरैजना आएर सहयोग गर्नुभयो भने त हामी झन् खुसी हुन्छौँ। मिडिया अब हजुरहरू आउनुभयो, अरू पनि साथीहरू आउनुभएको छ, कतिले लेखेर पनि छाप्नु भएको छ न्युज होइन, त्यो न्युजलाई पढेर उहाँको क्षमतालाई कदर गरेर सहयोग गरिदिनु हुँदाखेरि हामी धेरै खुसी हुन्छौँ। अनि उहाँलाई एकदमै सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले आफ्नो साइडबाट जे सक्नुहुन्छ, कतिले भेटेर होइन, कतिले च्याट गरिदिएर, कतिले उहाँसँग उहाँको भावनालाई कदर गरिदिएर जुन साइडबाट जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु भयो भने हामी एकदमै आभारी रहन्छौँ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी चाँडै नोबेल पढ्ने अपेक्षा राख्छौँ होइन?
हजुर, अपेक्षा त अब त्यही राखौँ होइन। अब हामी यो एकदमै साधारण परिवारको व्यक्ति भएको भएर काममा जानुपर्ने हुन्छ, हामीले धेरै समय दिन सक्दैनौँ। आज चाहिँ म आफै पनि अलिकति खोकीको कारणले, अस्वस्थ भएको कारणले अफिसमा सिक लिभ लिएर घरमा बसिरहेको थिएँ, यहाँहरूसँग पनि भेट्न पाइयो। र अब बाबुसहित होइन, हामी हाम्रो कुराहरूलाई यहाँहरूले सबै संसारमा रहनुभएका नेपाली मात्रै नभएर हरेक व्यक्तिहरू जसले चाहिँ यहाँहरूको च्यानललाई हेर्नुहुन्छ उहाँहरूले हामीलाई सुनिदिनु हुन्छ, सुन्न पाउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र अब के भन्नु आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूको यो दर्शनको यो अद्भुत कलालाई चाँडै नै हामीले संसारभरि चिनाउन मौका पाऊँ।
हजुर,
तपाईँलाई शुभकामना। तपाईँ जति टेक केयर गरिराख्नु भएको छ स्वास्थ्यको क्षेत्रमा, अझै अझै ऊर्जाशील हुनुहोला, अझै प्रेरणादायी हुनुहुन्छ तपाईँ होइन, सबैको प्रेरणाको स्रोत बन्नुहोला। स्वास्थ्य सेवाका क्षेत्रमा तपाईँ अगाडि बढ्नुहोला।
कोसिस गरिरहेको छु, हेरौँ।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.